नमस्ते, आज म निशान्त कर्ण र आज फेरि तपाईहरुको सामु हामी सिटिभिटीका पास्ट क्वेसनहरू लिएर आइसकेको छौँ। यो क्वेसनहरू पहिले पनि सिटिभिटीको इन्ट्रान्समा सोधिसकेको छ र आज हामी यो भिडियोमा सिटिभिटी इन्ट्रान्समा सोधिएका 15वटा साइन्सका क्वेसनहरू सल्भ गर्छौँ one by one with concept है त। ल, हाम्रो फर्स्ट क्वेसन के छ त? Dot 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 is the biggest planet of the solar system. के भनेको छ त? Biggest planet of the solar system. Solar सिस्टमको सबभन्दा ठुलो प्लानेट कुन हो? धेरै सोच्नै पर्दैन, जुपिटर हो। अब यसको बारेमा म के भन्छु भन्दाखेरि 31 को ए नम्बर एन्सर हुन्छ। र यसको बारेमा म के भन्छु, यस्ता क्वेसनहरू स्मलेस्ट प्लानेट, त्यसपछि largest planet, red planet, green planet, यस्ता क्वेसनहरू सोध्ने हुन्छ। अब यस्तोमा कन्सेप्ट भन्दा नि यो याद गर्नुपर्ने कुरा याद गर्नुपर्छ है त। ल, अब अर्को क्वेसन के छ त? C3COOH is के छ त? C3COOH भनेको के हो त? अब अप्सन हेर्ने भने अप्सन के हो? Neutral, base, acid or salt. के हो त? न्युट्रल छ कि बेस छ कि एसिड छ कि सल्ट छ? अब हामी पनि कम्पाउन्ड हेर्ने, कम्पाउन्डको नाम पत्ता लगाउने कोसिस गर्ने। अब यो कुरा हामी हाइड्रोकार्बनमा पढिसकेको होला हो। यो COOH भनेको कार्बोक्सिलिक एसिड हो। अब कुन एसिडलाई हामी CH3 पनि यहाँ जोडिएको छ भने यो कुन एसिड हो? हामीलाई के नाम यसको थाहा छ? यो एसिटिक एसिड हो। के हो? एसिटिक एसिड हो। एसिटिक एसिड भनेको एसिड आइहाल्यो र कार्बोक्सिलिक एसिड COOH भनेको कार्बोक्सिलिक एसिड हो। त्यही भएर यस्तो आयो भने हाम्रो कुन हुन्छ त? एसिड हुन्छ। यो 32 को सी नम्बर। अब which elements electronic configuration is 1s2, 2s2, 2p6, 3s2। अब म यहाँ इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्छु ल त। 1s2, 2s2, 2p6, 3s2, 3p5। अब हामीलाई के थाहा छ, यो एस अर्बाइटल, यो पी अर्बाइटलमा नम्बर अफ इलेक्ट्रोन्स हुन्छ र हामीले सुरुमा यो 1 देखि 20 सम्म हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियमहरू याद गर्दा गर्दै 20 सम्म याद गरेको थियौँ। त्यो बेसिक याद हुनैपर्छ र त्यो बाहेक पनि अझै कुराहरू त्यहाँ सोध्छ, केही केही स्पेसलहरू 30 सम्म याद हुनुपर्छ। त्यसपछि केही केही स्पेसलहरू एक्टिनाइड्सहरू अनि ल्यान्थेनाइड्सहरू पनि हामीलाई याद गर्नुपर्छ थोरै थोरै। अब हामीले के गर्ने, यो माथिको अब कतिवटा इलेक्ट्रोन छ, त्यो कतिवटा अर्बाइटलमा कति कतिवटा इलेक्ट्रोन छ त्यो कुरा पत्ता लगाउने। 2, 2 4, 16, 2 12, 5 17 र 17 नम्बरमा कुन कम्पाउन्ड हुन्छ त्यही कम्पाउन्ड हाम्रो एन्सर हुन्छ। र 17 नम्बरमा कुन कम्पाउन्ड हुन्छ त? त्यहाँ 33 नम्बरमा के हुन्छ? क्लोरिन। 17मा क्लोरिन हुन्छ है त। यसको पी अर्बाइटलमा 5वटा इलेक्ट्रोन छ, यसले एउटा तान्ने प्रक्रिया, तान्ने त्यो कोसिस गर्छ जहिले पनि है त। यो सिम्पल कन्सेप्टको क्वेसनहरू हो। Similarly gland which control other gland. अब हेर्ने, अब यसमा छ ग्ल्यान्डको बायोलोजी क्वेसन। अब थाहा हुनु पर्यो कुन ग्ल्यान्डले कुन काम गर्छ त। थाइरोइड ग्ल्यान्डले थाइरोक्सिन भन्ने केमिकल रिलिज गर्छ र जसले हाम्रो बडीलाई हेल्प गर्छ। एड्रेनल भनेको एड्रेनालिन गर्छ, एड्रेनालिन जुस यसले रिलिज गर्छ है त। सिमिलरली प्यानक्रियाटिक, यसले प्यानक्रियाटिक जुस र प्यानक्रियाटिक जुस भनेको त्यसमा के के हुन्छ त? ग्लाइकोजेनहरू प्रड्युस गर्छ। र यो पिट्युटरी ग्ल्यान्डलाई हामी के भन्छौँ त? पिट्युटरी ग्ल्यान्ड, यसलाई हामी के भन्छौँ त? सिम्पल भाषामा master gland, the glands of glands. Master gland भनेको यसले अरू सबै ग्ल्यान्डलाई कन्ट्रोल गर्छ। र त्यही हाम्रो क्वेसन हो, which gland control the other gland भनेको सब ग्ल्यान्डलाई कन्ट्रोल गर्ने कुन हो? पिट्युटरी ग्ल्यान्ड। त्यही भएर हाम्रो यो एन्सर हुन पुग्छ है त। ल, अब अर्को क्वेसन के छ त हाम्रो? ल, अब अर्को क्वेसन के छ त? The gas use to make dry ice. Dry ice बनाउने ग्यासलाई के भनिन्छ त? अब यसलाई म के भन्छु भन्दाखेरि ड्राई आइस भनेको के हो? इफ हामी कार्बन डाइअक्साइड ग्यासलाई -28 डिग्री सेल्सियसमा कुल गर्छौँ भने यसको प्रोडक्ट के आउँछ? ड्राई आइस आउँछ। त्यही भएर यो कुन ग्यासबाट बनेको भने हामीलाई थाहा हुन्छ, के लेख्ने, के टिक मार्ने? कार्बन डाइअक्साइड है त। ल, हेमोग्लोबिन कहाँ पाइन्छ त? Is found in haemoglobin. ए, हेमोग्लोबिनमा के पाइन्छ भनेर सोधिरहेछ। Calcium, iron, magnesium, sodium. अब एकदम बेसिक रुट लेभलमा सोच्ने, कहीँ पढेको छौँ कि के छौँ, साइन्सको म्याक्सिमम् क्वेसन पढेको बेसिसमा आउँछ र फिजिक्सको पोर्सनमा हिसाबहरू आउँछ, म्याथको पोर्सनमा हिसाबहरू आउँछ, केमिस्ट्री र केमिस्ट्रीमा इनअर्ग्यानिक पोर्सनको धेरै हुन्छ, त्यही भएर धेरै बुद्धि पनि लाउनु पर्दैन, पढेको बेसिसमै आउने हो, याद गर्ने हो। र सिमिलरली बायोलोजीमा पनि सेम कुरा लागू हुन्छ है त। ल, हेमोग्लोबिनमा के हुन्छ भन्दाखेरि आइरन हुन्छ, होइन? थाहा नि, हेमोग्लोबिन कम भइहाल्यो भनेको खुन कम भइहाल्यो, ब्लड लेभल लो भनेको हेमोग्लोबिन कम हुनुभयो। र हेमोग्लोबिन लो भयो भने हामीलाई डक्टरले के सल्लाह दिन्छ त? के सल्लाह दिन्छ त? आइरन सप्लिमेन्ट्स खान सल्लाह दिन्छ। त्यही भएर हेमोग्लोबिनमा के पाइन्छ त? आइरन पाइन्छ। अब is use to make plaster of Paris. Plaster of Paris बनाउन के युज हुन्छ? अब यस्ता यस्ता क्वेसनहरू। प्लास्टर अफ प्यारिस भनेको एउटा अब पुरै एउटा प्रोसेस हो, त्यो हामी पढेको हुन्छौँ, त्यो ब्रिज कोर्समा पढेको हुन्छौँ या 10 क्लासमा पढेको हुन्छौँ। हाम्रो क्याल्सियम सल्फेटको मद्दतले प्लास्टर अफ प्यारिस बन्छ है त। सिमिलरली हाम्रो अर्को क्वेसन के छ त? अर्को क्वेसन हाम्रो यहाँ हाम्रो अर्को क्वेसन के छ त? Who is the is dot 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 is the father of heredity अरे। फादर अफ हेरिडिटी भनेको अब यस्ता यस्ता क्वेसनहरू याद गर्नुपर्छ। हेरिडिटीको father of heredity भनेर हामीले पढेको बेला के थाहा हामीलाई? जीजे मेन्डेल या मेन्डेल याद गर्दा हुन्छ र अप्सनमा यो ग्रेगर जन मेन्डल हुन्छ है त। ल, यो कुराहरू अब याद गर्नै पर्ने कुरा हो है त। ल, अब के छ त? Which one of the following animal is not mammals अरे हो। कुन यो दिएको चारवटामा कुन म्यामल छैन? वेल म्यामल छ, ब्याट म्यामल छ, अस्ट्रिच म्यामल छ, मुसा म्यामल छैन। इजी क्वेसन, योभन्दा इजी हुन्छ केही? केही हुँदैन। अब myopia, causes of myopia, short sight भनेको कजेज अफ मियोपिया के हुन्छ त? अब यो कुरा हामीलाई अब भनेको छ। मियोपिया भनेको के भयो? के भन्छ यसलाई? सर्ट साइटेडनेस र सर्ट साइटेडनेस भन्छ। यसको मतलब फार अब्जेक्ट सिन हुँदैन। अब यसको के कारण हुन्छ त? त्यो कुरा अब हामी लेन्समा पढेको हुन्छौँ। यसमा के हुन्छ त खासमा? Being thick lens, lens thick भइहाल्छ, जसको कारण के हुन्छ? लेन्स थिक भइहाल्छ, लेन्स थिक भइहाल्छ। यसका कारण के हुन्छ त? हाम्रो आइबल र रेटिनाको जो डिस्ट्यान्स हुन्छ नि त्यो घट्छ क्या, decrease in distance between eyeball and retina. के हुन्छ त? आइबल र रेटिना बिचको डिस्ट्यान्स कम भएर जान्छ, जसको कारण जहाँ फोकस हुनु पर्यो या जहाँ पिक्चर बन्नुपर्छ नि, जहाँ फोकस हुनुपर्छ त्यो फोकस पछाडि नै भइहाल्छ या अगाडि नै पछाडि नै भइहाल्छ। त्यही भएर त्यसको कारण हामीलाई दूरको फार अब्जेक्ट सिन हुँदैन, त्यही भएर यसको कारण थिक लेन्स हो है त। ल, heavy load can be lifted by use of, अब के हुन्छ? हाइड्रोलिक ज्याक हुन्छ। अब यसको अर्को तरिका पनि हेर्दा के गर्ने भन्दा हाइड्रोमिटर भनेको त हामीलाई थाहा छ, पानीको लेभल चेक गर्ने, ल्याक्टोमिटर भनेको दुधको प्युरिटी चेक गर्ने, थर्मोमिटर भनेको टेम्परेचर चेक गर्ने, भनेको बच्यो के? हाइड्रोलिक ज्याक, यही एन्सर हुन्छ है त। अब यो पनि एउटा ट्रिक भइहाल्यो हाम्रो इन्ट्रान्स सल्भ गर्ने। इफ सही एन्सर ठिक छैन भने रङ एन्सर एलिमिनेट गर्दै जाने, आइहाल्छ ठिक एन्सर है त। ल, is not produced in free fall, के फ्री फलमा प्रड्युस्ड हुँदैन त? अब फ्री फलको लागि मैले के भन्छु भन्दाखेरि फ्री फलको कन्सेप्ट के छ त? के छ त? भ्याक्युममा फल हुनु भनेको भेलोसिटी चेन्ज नहुनु है त। के हुन्छ त फ्री फलमा? युनिफर्म भेलोसिटीले फल हुन्छ, युनिफर्म भेलोसिटीले फर्म हुन्छ। र हामीलाई के थाहा छ? युनिफर्म भेलोसिटीमा फल भयो भने भेलोसिटी चेन्जै भएन भने एक्सेलरेसन भनेको के हो? चेन्ज इन भेलोसिटी हो कि होइन? चेन्ज इन भेलोसिटी र भेलोसिटी नै चेन्ज भएन भने एक्सेलरेसन के हुन जान्छ? ए is equal to 0 भनेको फ्री फलमा के हुँदैन? एक्सेलरेसन हुँदैन।
इजी कन्सेप्ट छ, कन्सेप्ट लिएर पढ्दा जाँदा इन्ट्रेस्टिङ पनि हुन्छ, फिजिक्स साइन्स पनि इन्ट्रेस्टिङ हुन्छ है त। ल, अब अर्को क्वेसन के छ त? Hematite is the ore of, hematite is the ore of। अब ओर भनेको जहाँबाट हामी कुनै मेटल, नन मेटलहरू, सरी मेटलहरू या कुनै धातुहरू, हामी मेटलहरू जहाँबाट बनाउँछौँ या रिसिभ गर्छौँ। कुनै पनि मेटल संसारमा प्योर फर्ममा पाउँदैन, त्यो हामी ओरबाट त्यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ है त। हेमाटाइट भनेको के हो त? के भनेको छ हेमाटाइट? अब यस्ता क्वेसनहरू, यो केमिस्ट्रीको क्वेसन हो, यो क्वेसनहरू अब सम्झेर पनि साध्य छैन, यो कुराहरू पढेर याद गरेरै साध्य हुन्छ है त। हेमाटाइट भनेको Fe2O3 यसको केमिकल नेम हो र यो के को ओर हुन्छ? आइरनको ओर हुन्छ। सिमिलरली म्याग्नेटाइट पनि छ, Fe3O4, यस्ता यस्ता ओरहरू छ। हेमाटाइट कसको ओर छ? आइरनको ओर छ। Similarly instrument in which tungsten use, Tungsten याद पार त, याद गर। टङ्स्टेन भनेको हामीले कहाँ पढेको? टङ्स्टेन भनेको कहाँ पढेको 10 क्लासमा? हामीले बल्बको कुरामा एउटा सिएफएल बल्ब पढेको छौँ, एउटा फिलामेन्ट बल्ब पढेको थियौँ र यो फिलामेन्ट बल्बमा हामी टङ्स्टेन युज गर्छौँ। त्यो फिलामेन्टमा हुन्छ नि, फिलामेन्टमा हामी टङ्स्टेन युज गर्छौँ, त्यही भएर यहाँ फिलामेन्ट ल्याम्प छ है भनेको डी नम्बर आयो। अब metal having 140 joule kg per kg degree Celsius। अब यो एकदम स्ट्यान्डर्ड कुरा हो, यो कुरा हामीलाई अब याद गर्नुपर्ने हुन्छ खासमा। अब 140 कसको हो भनेर थाहा साध्य पनि हुँदैन, त्यही भएर म स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो भनेर भन्छु, त्यसपछि यसको एन्सर भनिदिन्छु। Specific heat capacity, specific heat capacity। अब तिमीहरूलाई म यहाँ जादु पनि देखाउँछु, हेर। फर्मुला याद छैन, के हो के हो थाहा छैन, यहाँ युनिट हामीलाई थाहा छ, joule per kg per degree Celsius। यसको मतलब के भयो? जुल भनेको कसको युनिट हो? वर्कको। केजी भनेको मासको र डिग्री सेल्सियस भनेको टेम्परेचरको। भने केलाई हामी भन्न सक्छौँ भन्दाखेरि कुनै पनि के अरे कुनै पनि वस्तुको मास, कुनै पनि वस्तुको मास एक केजीलाई एक केजी, कुनै पनि एक वस्तुको एक केजीको मासलाई 1 डिग्री सेल्सियसलाई बढाउने हामीलाई जो वर्क गर्न पर्छ त्यो वर्कलाई हामी के भन्छौँ? Specific heat capacity. के भने मैले? 1 केजी मासको कुनै सब्सटेन्सलाई 1 डिग्री सेल्सियसले रेज गर्न जति वर्क गर्नुपर्छ त्यो वर्कलाई हामी के भन्छौँ? Specific heat capacity. त्यो भनेको 1 जुल डिग्री सेल्सियसको कुरा आयो। के आयो? हो भनेको मेटल ह्याभिङ यति। यसको एन्सर के हुन जान्छ त? डी नम्बर, मर्करीको यति छ। मर्करीको हाम्रो स्पेसिफिक क्यापेसिटी यति रहेको छ। भनेको यसको कुरा के थाहा पायौँ भने 1 केजी मर्करीलाई 1 डिग्री सेल्सियसले बढाउनलाई हामीले कति वर्क गर्नुपर्छ? 140 जुल वर्क गर्नुपर्छ है त। ल, अब यस्ता क्वेसनहरू हामीले आज 15वटा गऱ्यौँ र यस्ता क्वेसनहरू फेरि लिएर आउँदै गर्छौँ। अब मैले के भन्न चाहेँ त, यस्ता कोर्सहरूको लागि हामी इन्फिनिटी एकाडेमी प्रेजेन्ट्स यो भिडियो छ। इन्फिनिटी एकाडेमीले entrance preparation, plus two entrance preparation या इन्ट्रान्स प्रिपरेसनमा सिटिभिटी र प्लस टू भनेको इन्ट्रान्स प्रिपरेसन, सिटिभिटी र plus two, similarly bridge course भनेको यस्ता क्वेसनहरू सल्भ गर्नका लागि हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ र त्यहाँ क्लासमा हरेक कुरा कन्सेप्चुअली पढाइन्छ र त्यहाँ डिपिपिजहरू हुन्छ, डेली मोक टेस्टहरू हुन्छ हप्तामा एक दिन र राम्रो प्राइज पनि भेट्नेछ। त्यही भएर यस्ता क्वेसनहरूको कन्सेप्ट लिनका लागि, पुरै च्याप्टर राम्ररी पढ्नका लागि कन्ट्याक्ट गर्नुहोस् इन्फिनिटी एकाडेमी। हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9827624966, 981498, सरी 9814777485। र यसको इन्फिनिटी एकाडेमी भन्ने फेसबुक पेजमा पनि गएर तपाईँहरू म्यासेज गर्न सक्नुहुनेछ है त। ल, धन्यवाद।